बाजेको व्यथा, कवि क्षेत्रप्रताप अधिकारी। जिन्दगी फुलेन भनूँ भने कपाल पनि फुल्यो, फुल्यो भनूँ भने पेटभरि दुई छाक दाल भात पनि फुलेन। सधैँ गुनासो, सधैँ गनगन, कति थुमथुम्याउने यो मन। अब त आँत पनि सुकिसक्यो कान्छा, अब त गाउँघर दुखिसक्यो कान्छा। 80 वर्षको यो यात्रामा श्री 3 देखि प्रचण्डसम्म अनेक अनुहार देखियो। सबैबाट सुमधुर आश्वासन पाइयो र आशा खेतीका गीतहरू गाइयो। तर यो बस्तीमा सिन्को पनि भाँचिएन। यो नुर त झन्झन झुक्यो नि कान्छा, बस्ती त झन्झन दुख्यो नि कान्छा। पहिले पनि दुखियाको घरमा एक थोपो भुटुन र हरमा एक सरो भोटो थिएन, तर शान्ति सुरक्षा थियो। आधा पेट खाए पनि पेटभरि सुत्न पाइन्थ्यो। तर अहिले त कुनै पनि क्षण मेरो नाति अपहरण हुन सक्छ, मेरी नातिनी बलात्कार हुन सक्छ। त्रासदी ढोकामा ढुकिरहेछ कान्छा, मान्छे त झन् झन् दुखिरहेछ कान्छा। भ्रष्ट हरौटे भस्मासुरहरू सत्ताको स्वाद चाटिरहेछन्। त्रस्त निमुखा नागरिकहरू अराजक कहर काटिरहेछन्। के सहर के गाम, जताततै चक्का जाम। यतै बन्द उतै बन्द, गति मति सबै मन्द। जब बेथिति बढ्दै जान्छ तब राष्ट्रले फेल खान्छ। संसार हामीलाई थुकिरहेछ कान्छा, देश त असाध्य दुखिरहेछ कान्छा। नमस्कार, आज एउटा अर्को कविता वाचन गर्दैछु। यो कविता हो कवि क्षेत्रप्रताप अधिकारीको। नेपाल शीर्षक उहाँको कविता यस्तो छ। प्रिय सम्पादक, तिमी सम्पादकीयमा नेपाल लेखिरहेछौ, म कवितामा नेपाल लेखिरहेछु। विधा भिन्न भएर के भयो त, हामी एउटै नेपाल लेखिरहेछौँ। हाम्रो सौन्दर्य त्यही हो, कहिलेकाहीँ तिम्रो पत्रिकामा मेरो कविता पनि छाप है। तिमी तिम्रो रूपकमा मुखियाको हाँसो लेख, म मेरो गीतमा दुखियाको आँसु लेख्छु। हाँसोमा होस् कि आँसुमा, हामी नेपाली दुःख सुख लेखिरहेछौँ। हाम्रो विशेषता त्यही हो, तिम्रो पत्रिकामा यदा कदा मेरो गीत पनि छाप है। तिमी नेपालमा छापिएका रामवरणहरूका कथा हेर, म नेपालमा नछापिएका अपहरणहरूका व्यथा हेर्छु। हाम्रो सोचको चुरो नेपाल हो। नेपाल हेर्ने कोण प्रतिकोणहरू फरक भए पनि केही फरक पर्दैन। त्यसैले आकल झुकल तिम्रो लोकप्रिय पत्रिकामा मेरो दृष्टिकोण पनि छाप है। ठुलो कुरो त नेपाल हो, नेपालको माटो हो। यो माटोमा तिमी बासमती विचार रोप। हिमालीहरू फापर रोप्छन्, पहाडीहरू कोदो रोप्छन्, मधेसीहरू धान रोप्छन् र म यी सबै रोपाइँ र दाईँमा रमाएर सहकालको सोरठी लेख्छु। तिम्रो पत्रिकामा सोरठीको भाका छाप है।
छोटो मिठो कविता छ कवि खड्गसेन ओलीको। यो कविताको शीर्षक फूलको जुलुस। समयको मूल सडकमा फूलको जुलुस बगिरहेछ निरन्तर। मूल सडकको शरीरमाथि लमतन्न ओढाइएको छ कुहिरोको तन्न। त्यही तन्ना च्यात्न मोर्चाबन्दी भइरहेछ फूलहरूको बस्तीमा।
पँधेर्नीहरू गाग्रोमा कालो पानी ओसारिरहेछन्, कुलो र नहरमा पटाइरहेछन् कृषकहरू कालो पानी। नदी, कुवा, पोखरी जताततै कालो पानी सङ्लेको छ र कालो पानी निर्दोष फूलका शरीरहरूमाथि शासन जमाइरहेछ। फूलको शरीरबाट कालो पानी निचोरिरहेछ। फूलको जुलुस मूल सडकमा, समयको मूल सडकमा फूलको जुलुस बगिरहेछ निरन्तर।
सिंहदरबार, कवि तीर्थ श्रेष्ठ। कुनै गाउँको गोरेटो भएर, कुनै पहाडको खुड्किलो भएर अथवा कुनै नदीको बलौटे किनार भएर तिमी सिंहदरबार पुग्न सक्दैनौ। त्यहाँसम्म पुग्न तिमीलाई चाक्ला फराकिला अलकत्रे सडक नै चाहिन्छ अथवा दौरा सुरुवालमाथि ढाका टोपीको तडक भडक नै चाहिन्छ। सायद त्यसैले होला सिंहदरबार अचेल गोरेटा र पँधेराको कुरा गर्दैन। सिंहदरबार अचेल भन्ज्याङ र चौताराको कुरा गर्दैन। सिंहदरबार जेसुकै भए पनि खोक्रिएको पेटलाई पटुकीले बाँधेर, मैला भोटाहरूलाई दौरा सुरुवालले छोपेर जानुपर्छ। त्यसैले त्यहाँ विकासको कुरा गर्दा भोको पेट र नाङ्गा आङ छोप्नुपर्छ। मेरा बाजे भन्ने गर्थे, राणाले छोडेर गए पनि सिंहदरबारमा अझै राणाको भूत जिउँदैछ। त्यसैले होला अचेल त्यहाँ पनि जर्नेल साहेबहरूको ढोकामा जस्तै ज्यू हजुर स्वस्ति चल्छ। छातीमा देश दुखाए पनि नदुखाए पनि के फरक पर्छ। गाउँ जाने गोरेटामा पहिरोले पुर्दैमा के हुन्छ र सिंहदरबार जाने बाटोमा जहाँ जे सुकै भए पनि चिप्ला र चिल्ला विदेशी कार सलल बग्छन्। हिजै त हो सिंहदरबार जलेको, त्यहाँ जनताका मान्छे बस्ने हुनाले त्यो जल्दा हामी कत्तिका मुटु जले, हामी कत्तिका आँखा जले। तर खै मेरो गाउँ पहिरोले पुरेर भग्नावशेष हुँदा सिंहदरबारको के जल्यो र? बिचरा सिंहदरबार, सिंगै नेपाल हेर्नुपर्छ उसलाई। मेरो एउटा गाउँको कुराले नै पो के हुन्छ र? मेरो एउटा गाउँको क्रन्दनले नै पो कसको मुटु छुन्छ र? सिंहदरबारको आखिरमा चार खुट्टा भए पनि चार हात छैन। त्यसैले तिमी हामीलाई झैँ सिंहदरबारसम्म पुग्न कुनै गाउँको गोरेटो पुग्दैन। त्यसैले पहिरोले पुरिएको गाउँको समाचारले सिंहदरबारलाई छुँदैन, सिंहदरबारलाई छुँदैन।